टाउको ठोकेर हेर न, यस्तो टाउको ठोक्छन् आस्मी गुन्डा। Hello guys, welcome back to my channel. Guys, आज चाहिँ एकदमै चिसो चिसो छ अनि पानी आएको भएर बिहान बिहान पानी आयो आज चाहिँ, अनि मौसम पनि एकदमै चिसो छ। आजको वातावरण चाहिँ मलाई एकदमै मन परेको छ। सधैँ यस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ मलाई। दिनभरि घामले मरिन्छ गाइज, यस्तो भएन भने चाहिँ। पानी आयो भने चाहिँ हल्का चिसो हुन्छ, नत्र पानी आएन भने त पुरा यहाँ मरुभूमि जस्तै हुन्छ, त्यही भएर एकदमै गाह्रो हुन्छ। गाइज, आज चाहिँ म जाँदैछु मेरो छोरीलाई स्वास्थ्य चौकी लगेर। मेरो छोरीको 15 महिनाको खोप छ, यो लास्ट खोप पनि हो। अनि एकछिनमा जान्छु म स्वास्थ्य चौकी छोरीलाई लगेर। छोरी चाहिँ सुई लगायो भने रोको रोइ गर्छिन्। अहिले चाहिँ सुई लगाउँदाखेरि मात्रै रुन्छिन् होइन। पहिलाको 3वटा खोपमा चाहिँ मेरो छोरीले यति धेरै रोएको थियो, 3-4 दिनसम्म गाह्रो भएको थियो उसलाई चाहिँ। अनि सुरुमा चाहिँ रोन चाहिँ उसले 24 घन्टा नै रुन्थ्यो कि त्यो खोप लगाएको दिन। पहिलाको 3वटा खोपको कुरा गरिरहेको छु है म चाहिँ। छोरी रोयो भने म पनि रुने, सँगै आमा छोरी सँगै रुन्थ्यौँ। कति गाह्रो भएको थियो त्यो पल मलाई चाहिँ, अहिले सम्झिँदा पनि रुन आउँछ मलाई चाहिँ। पहिलाको 3 खोपले मेरो छोरीलाई साह्रै नै गाह्रो भएको थियो नि त, त्यही भएर म सोच्थेँ कि यो खोप बनाए किन होला, किन बनाएको, यो खोप नै किन बनाएको होला जस्तो हुन्थ्यो कि। तर बच्चाहरूको स्वास्थ्यको लागि नै भनेर बनाएको हुन्छ है। तर मलाई चाहिँ एकदमै, मैले डक्टरहरूलाई पनि गाली गरेको थिएँ कि त्यस्तो भएको थियो मलाई, किन यति दुःख दियो होला बच्चाहरूलाई भन्ने हुन्थ्यो कि। तर बच्चाको स्वास्थ्यको लागि नै हुन्छ होइन। तर मलाई चाहिँ एकदमै रिस उठेको थियो त्यो टाइममा। हुन्छ नि बच्चा रोको रोई रोको रोई, कति खान पनि नदिएको मेरो छोरीले चाहिँ यति गाह्रो गरेको थियो त्यो टाइममा। म चाहिँ के भन्नै सकिँदैन त्यस्तो बेला चाहिँ, के गर्ने के नगर्ने कस्तो गाह्रो हुन्थ्यो कि। त्यसपछि चाहिँ म त्यो खोप भन्यो भने डराउँथेँ कि। त्यसपछि अनि 3वटा खोपमा चाहिँ छोरीले धेरै सताइन्। त्यसपछि चाहिँ जति बेला सुई लगाए त्यति बेला मात्रै रोइन्, त्यसपछि चाहिँ खासै केही लागेन। अब आज खोप पनि त्यस्तै लगाएको बेला दुख्छ, त्यसपछि दुख्दैन, छोरी खेलिहाल्छिन्, केही लाग्दैन अहिले चाहिँ मलाई। अनि छोरी चाहिँ यहाँ ऊ खेल्दैछिन्, ऊ पाउडर लगाएर हेर न मुखमा। आस्मो बेबी के हो त्यो? त सिरानीको खोल कहाँ लगेर जान्छौ तिमी? स्वास्थ्य चौकीमै लगेर जाने हो र? हजुर खै खै यहाँ ऊ भुइँमा पनि पाउडर, कार्पेटलाई पनि पाउडर लगाइदियो तिमीले? गुन्डा हो तिमी? गाइस, छोरी चाहिँ एकदमै चकचके छिन्, साह्रै सताउँछिन् दिन बिहानदेखि साँझसम्म। म त थाकिहाल्छु छोरीसँग खेल्दा खेल्दा। सुत्ने पनि होइन मेरो छोरी, 5-10 मिनट मात्रै सुत्छिन् होइन त आस्मी? तिमी कति सुत्छौ रे? 5-10 मिनट सुत्यो सक्यो, उसको निन्द्रा पुरा भइहाल्छ। भुइँमा टाउको ठोकेर हेर न, यस्तो टाउको ठोक्छन् आस्मी गुन्डा। ठुस्किने बानी छोरीको हेर न, ठुस्किने बानी हो, नठुस्की हुँदैन तिमीले? हँ आस्मो हेर न ठुस्केर। गाई छोरी र म जाँदैछु स्वास्थ्य चौकी। हामी चाहिँ घरनिरबाट हिँडेर जान्छु। तलबाट चाहिँ सानीको बाबा हामीलाई लगेर जानुहुन्छ बाइकमा। सरर होइन बेबी, अनि बाइक भन्ने चिज चाहिँ यहाँ बाइकको फ्यान होइन। म चाहिँ छोरीको खोप कार्ड लिन बिर्सेँ, फेरि बजारबाट माथि घर जाँदैछु। हतपतको काम लतपत भनेको यस्तै हो। यही खोप कार्ड बिर्सेर गएको थिएँ गाई, जब चाहिँ लिएर फेरि जान्छु। त्यो सुर्जीको घरबाट आउँदा देख्नुभयो होला हजुरले। म चाहिँ जाँदैछु फेरि। म चाहिँ स्वास्थ्य चौकी अब पुग्न लागिसकेँ। छोरी चाहिँ यहाँ अगाडि।
स्वास्थ्य चौकी पनि पुग्यौँ हामी।
लागिजान्छ त होइन भाउजू?
हेलो हेलो,
टाइम लागिहाल्छ नि।
नाइ ढिलो भइहाल्छु। यस्तो नै लाग्छ गए दिमाग।
कति टाइम लाग्ने हो?
लाग्छ आधा एक घन्टा होइन भाउजू?
आधा एक घन्टा लाग्ने हो छ?
आधा घन्टा त लागिहाल्ला र।
बेबीलाई अब सुई लगाउने है, मामुले सुई लगाउनुहुन्छ।
हेलो,
गाइज यहाँ चाहिँ रोपाइको सिजन छ, त्यही भएर यहाँ सबै रोप्दै हुनुहुन्छ। कति रमाइलो हुन्छ के यतिखेर रोप्ने, बिउ निकाल्ने, एकदमै रमाइलो हुन्छ यो सिजन चाहिँ। मलाई चाहिँ एकदमै मनपर्छ। पहिला माइती घरमा आउँदाखेरि हाम्रो धेरै त थिएन, तैपनि अलिअलि हाम्रो यहाँ चाहिँ अहिले यो जेठ वैशाख जेठमा रोप्छन्, हाम्रो गाउँमा चाहिँ असारमा रोप्छन्, असारी खेत हुन्छ। अनि त्यतिखेर चाहिँ एकदमै रमाइलो लाग्थ्यो कि रोप्नलाई। रोप्न त त्यति आउँदैन थियो, तैपनि अलिअलि रमाइलो हुन्थ्यो। चाहिँ सबैजना रोपिराख्नु भएको छ, सबैजना आमाहरू आइसक्नु भएको छ आफ्नो बच्चाहरूलाई ल्याएर खोप लगाउनलाई।
यतापट्टि दायाँतिर हात र खुट्टा दुख्ने।
ल ल भयो भयो भयो, एकछिन एकछिन एकछिन।
कुर्सी ल्यायो भने त बरु उठ्यो, काम गर्दा गर्दा उठेर। आन्टीलाई कुरा गर्न फुर्सद छैन। कुर्सी सुर्सी ल्याउने राखिदिने भनेर चाहिँ उता गर्ने। यतापट्टि फर्काऊ।
ए बुट गराउने तिमी?
अहिले सुतल्ली पक भयो।
ओ बेबी हेर त, बेबी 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 बेबी,
अहिले हाँसस् पछि रुन्छस्।
चक्लेट दिन्छु अब तँलाई।
मम्माले चक्लेट दिनुहुन्छ। गाइज यसपछि चाहिँ मैले भिडियो बनाउन सकेन किनकि छोरी रोइरहेको थिइन् नि त, त्यही भएर। अनि मेरो छोरी चाहिँ अहिले आफ्नो बाबाको पाछा लागेर मलाई यसरी सताइरहेको छिन् बाटोमा। अब के गर्नु, बच्चा भनेको त साह्रो गाह्रो पो रहेछ त। बाबाको पिछा लागेर यो केटीले हैरान गर्यो। ओ त्यहाँ हेर त बेबी, बाबालाई नै हेरिरहेछौ। बाबा गइहाल्नुभयो त बेबी। रोएर बिचरा मेरो छोरी, हेर हेर। अब जाने बाबा, एकछिनमा जाने हामी। हस् ल, अहिले जाने भने त ल हेर, बस न काकीमा। ऊ माउ हेर त, ऊ माउ आऊ आऊ, ओ हेर त, आऊ आऊ भन, आऊ भन, आऊ भन, आऊ भन बेबी। हेर बिचरा मेरो छोरी रोएर बाबाको पछि लागेर यस्तो गाह्रो छ। तिम्रो ल हेर्न सक्नुहुन्छ गाइज, मेरो छोरी अहिले यसो घर पुगिसक्यो, अहिलेसम्म पनि बाबाको लागि रोने। बाइकमा बस्न पाउँछु भनेर हो?
यसरी रोइरहेको छ नि सुतेर यहाँ। के गर्ने होला तिमीलाई त? 9-9 महिना पेटमा राख्ने म, ओ my God, दुखेन भने? नाना धुने म, बुबु खाने मम्माको, सब चिज गर्ने मम्मा, बाबाको लागि यसरी रुने तिमी? हँ,